सो फाइनली गाइज, बिहान लगभग अहिले 8 बजेको छ। अब म पिताम्बर फिल्म हेर्नको लागि जाँदैछु। भर्खरै एउटा यसको एडभान्स बुकिङको भिडियो पनि बनाइसकेको छु। अब फिल्म हेर्न जाँदैछु र विशेष एक्साइटमेन्ट आज मलाई फिल्म हेर्नको लागि छ, किनभने नेपाली फिल्म इन्डस्ट्रीभित्र विशेष गरी एक्सन फिल्मको चाहिँ मार्केट अलिकति राम्रो बन्नुपर्छ है भन्ने चाहिँ मेरो विचार हो। त्यो कारणले गर्दा सायद पिताम्बरले पनि यो अब जुन नेपाली फिल्म इन्डस्ट्रीभित्रको एक्सन विधाको एउटा सीमा छ नि, त्यसलाई अझै अझै माथिसम्म पुर्याउँछ होला, अझै त्यसलाई नयाँ उचाइमा लैजान्छ होला र कन्ट्रिब्युसन दिन्छ होला, नयाँ इट्टा थप्ने काम गर्छ होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र चलचित्रभित्र विशेष कलाकारहरू पनि छन् होइन, यता प्रदीप खड्का, यता दयाङ राई, यता फेरि सौगात मल्ल बब्बाल बढी बनाएका छन् होइन। त्यसै गरी अन्य कलाकार यता दिव्यदेव, प्रमोद अग्रहरी, हिरोइनहरू पनि सुरक्षा पन्त, दिव्या रायमाझी, आमामा, त्यसै गरी सुपुष्पा भट्ट भनेपछि धमाका हुन्छ कि भन्ने मैले प्रोभाबिलिटी देखेको छु। लगभग आज बिहानको मिड टाउनको सो हेर्न जाने प्लान गर्दैछु। लगभग हाउसफुल हुन लागिसकेको छ। अब म यहाँबाट निस्किन्छु, त्यसपछि हलमा गएर चाहिँ तपाईँलाई देखाउँछु हलको स्थिति कस्तो छ र फिल्म फर्स्ट हाफभन्दा अगाडि कस्तो छ, फर्स्ट हाफ पछि कस्तो छ, के साँच्चैकै धमाका हो कि अथवा चुरीफुरी मात्रै बढी यो फिल्मको, त्यो कुरा त हेरेपछि थाहा हुने नै छ। ल, let's go to the hall.
Okay, म अब हलमा आइसकेको छु टिकट काट्नुको लागि। ल, टिकट पनि काटियो होइन, टक्क लाएर अब हेर्न जानु पऱ्यो। थर्ड फ्लोरमा छ फेरि है। जस पहिलेदेखि हेर्न मन लागेको थियो, एकदम एक्साइटेड छु हेर्नको लागि होइन, टक्क लाएर होइन। ल ठिक छ, अब हेरौँ कस्तो छ। अपकमिङ मुभीहरूको यहाँ लिस्ट पनि देखिएको छ, चट्ट राखिएको छ। ठिक छ, अब हलभित्र प्रवेश गरौँ। भित्र मान्छे खासै देखिएको छैन, सायद भित्रपट्टि छन् कि। पस्नुभन्दा अगाडि एउटा कुरा गर्न चाहे तपाईँहरूसँग।
साँच्चै नै पिताम्बर फिल्म हेर्नको लागि सबैजना एकदम एक्साइटेड हुन्छ, साथै म पनि एकदम एक्साइटेड छु। अहिले हलमा चाहिँ अलिकति भिडभाड छ, आज पुरै हाउसफुलको व्यापार हुने देखिएको छ यसको। चलचित्र साँच्चै नै जस्तो टिजर ट्रेलरमा देखिएको थियो त्यस्तै नै बब्बाल बनोस्, बब्बाल होस् भन्ने चाहिँ मेरो अपेक्षा छ र त्यो अनुसारको हुनेछ, त्योभन्दा पनि अझै बढी हुनेछ मेरो अपेक्षाभन्दा पनि भन्ने मैले विश्वास लिएको छु। र साँच्चै नै अब जुन दर्शकहरू यत्रो उर्लेर आएका छन् हेर्नको लागि, अब उनीहरूले चाहिँ कस्तो चिज पाउँछन् त गिफ्टको रूपमा भन्ने कुरा हेर्नको लागि त अब म पनि प्रवेश गर्दैछु। र हेरेर आइसकेपछि म फर्स्ट हाफ कस्तो थियो, हाफ टाइम पछिको एउटा एनालाइसिस गर्नेछु र सकिसकेपछि ओभरअल मुभी चाहिँ कस्तो थियो त्यसको बारेमा पनि रिभ्यू गर्नेछु है त। त्यो भएको कारणले गर्दा तपाईँ चाहिँ भिडियोमा अन्तिमसम्म बनिरहनु होला।
कति हो seat number?
H10।
H10, fourth last.
ल टक्क लाएर म सिटमा बसिसकेँ, मान्छेहरू आउने क्रम जारी नै छ। ठिक छ, आउँदैछन्। आफूलाई चाहिँ यहाँ कति बेला फिल्म सुरु हुन्छ र हेरौँ जस्तो भइसकेको छ। ओके, अब म फिल्म हेर्न थालेँ है त। ल फिल्म पनि हाफ हेऱ्यो है। अब चाहिँ हाफ हेरिसकेपछि हामी टक्क निक्लिन्छौँ खाजासाजा खानालाई। त्यसपछि हाफ कस्तो थियो त त्यसको बारेमा पनि सर र छोटो मिठो एउटा टक्क गफगाफ गरौँ है त।
ओके, फिल्मको फर्स्ट हाफ म हेरेर आइसकेँ है। फिल्मको फर्स्ट हाफ हेरेपछि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि आउटस्ट्यान्डिङ पर्फर्मेन्स। फर्स्ट हाफभित्रको story buildup, story flow, presentation, acting हरेक कुरामा टप नच देखिएको छ चलचित्र। कस्तो छ भने स्टोरी हेर्दा कतै पनि कस्तो एक्टिङ नमिले जस्तो टाइपको, स्टोरी नमिले जस्तो टाइपको कतै पनि फिल भएको छैन। विशेष गरी तराई क्षेत्रतिरको स्टोरीहरूलाई जोडिएको छ। परासी भन्ने ठाउँको स्टोरी त म भन्दिनँ, तर एउटा सस्पेन्स टाइपले सुरुदेखि नै लैरहेको छ। अझै पनि सस्पेन्स खुलेको छैन, झन् सस्पेन्स क्रिएट भएको छ। इन्टर जुन मिसनभन्दा अगाडि चाहिँ एउटा बवाल सस्पेन्स राखेर चाहिँ ठ्याक्कै हाफ टाइम गरिएको छ भनेपछि बवाल धमाका हुने देखिएको छ। एकदमै खर्च गरेर बनाएको छ, पड्काउनेदेखि लिएर होइन, अब त्यो भित्रको सिनेमेटोग्राफी होइन, अब एक्सनहरूमा त विभिन्न किसिमको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। सब चिजमा बिना कुनै कन्जुसियाई चाहिँ खर्च गरिएको देखिएको छ। र कथावस्तु पनि निकै एकदमै राजनीतिक विषयवस्तु, पारिवारिक विषयवस्तु, लभ स्टोरी, रोमान्स सबै कुराहरूलाई चाहिँ मिक्सअप गरिएको छ। हाफ टाइमभन्दा अगाडि नै सबै फ्लेभरहरू चाहिँ तपाईँले यो फिल्मभित्र पाउनुहुन्छ। र विशेष गरी आज अलिकति भिडभाड पनि थियो, हेर्दाखेरि पनि टन्न मान्छेहरू आइरहेका थिए, त्यही भएर एकदमै हेर्न पनि मजा आयो होइन। र कहानी पनि साँच्चै बवाल तरिकाले गइरहेको छ। अहिलेसम्म चाहिँ यो फिल्म त बवालै छ भनेर भन्न सकिन्छ। अहिलेसम्म हाफ टाइमसम्मको अगाडि एनालाइसिस गर्दाखेरि चाहिँ फिल्म टप नच छ, 5 आउट अफ 5 छ। अब हाफ टाइम पछि चाहिँ कस्तो हुन्छ र विशेष गरी क्लाइमेक्ससम्म कस्तो जान्छ फिल्म र एउटा फिल्मको ओभरअल चाहिँ प्रेजेन्टेसन कस्तो हुन्छ त्यसको विषयमा चाहिँ यो पछि पुरै फिल्म सकिएपछि चाहिँ म चर्चा गर्नेछु। ओके, फेरि हामी भेटौँ अब फिल्म सकिएपछि। ओके,
ल फाइनली क्लाइमेक्सको एउटा बबाल सिन पनि देखाएर होइन फिल्म सकिसकेको छ। ल हेर्नुहोस्, भिडभाड पनि राम्रै छ है, पुरै हाउसफुल आज भएको थियो मिडटाउनमा। हर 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 पिताम्बर भन्ने बोलको गीत अहिले बज्दैछ ब्याकग्राउन्डमा, खोइ सुनेनौँ त भन्ने लाग्ला, फेरि कपिराइट आउँछ भनेर फेरि मैले त्यसलाई चाहिँ म्युट गरिदिएको छु है। ल अब म डाइरेक्ट यहाँबाट घर जान्छु।
सो म निस्केर सिधै म घर आएँ। अब यहाँ म सिधै चाहिँ फिल्म पुरा हेरिसकेपछिको टक्क लाएर सर्टकट रिभ्यू तपाईँहरूलाई दिन गइरहेको छु। फिल्म विशेष गरी एउटा टुहुरो व्यक्ति जसको आमामाथि अत्याचार भएको थियो, जसको आमालाई दमन गरिएको थियो, शोषण गरिएको थियो, तर ती बहादुर बगिनी आमाको पुत्र बाघ भएर निस्किन्छन्। कसरी उनले शत्रुहरूको विनाश गर्छन्, कसरी उनले एक एक शत्रुहरूलाई चिन्दै तिनीहरूको विनाश गर्छन् र त्यसमा के के स्टोरीहरू जोडिन्छ त, खास के भएको हुन्छ भन्ने कुरा त बुझ्न अब तपाईँले हलमै जानुपर्छ। म स्टोरीलाई त रिभिल गर्दिनँ, तर जे होस् रिभेन्जको स्टोरी हो, एकदमै राम्रो तरिकाले बिस्तारै बिस्तारै स्टोरीहरू चाहिँ ओपन अप गर्दै गइएको छ। त्यो कारणले गर्दा स्टोरीको फ्लो एकदमै राम्रो छ, स्टोरीको प्रेजेन्टेसन पनि एकदमै बबाल छ, एक्सन सिन्सहरू पनि मजाले भरपुर मात्रामा पाउनुहुन्छ। सुरुदेखि नै लगभग एक्सन त चलि नै रहन्छ, धमाका छ एक्सन। त्यसै गरी एक्टिङ वाइज पनि सब कलाकारले बब्बाल अभिनय गरेका छन्। विशेष गरी सौगात मल्ल, प्रदीप खड्का अनि यता भिलेनको अभिनय गरेका प्रमोद अग्रहरी, त्यसै गरी दिव्य देव, त्यसै गरी यता अनुप विक्रम साई लगायतका कलाकारहरूको अभिनय बब्बाल छ। त्यसै गरी सुरक्षा पन्तको अभिनय पनि एकदमै राम्रो छ, अभिनयको हिसाबले पनि कहीँ कतै खोट छैन। त्यसै गरी बिजिएमको हिसाबले पनि चलचित्रमा फरक फरक टाइपको बिजिएम्सहरू राखिएको छ, एकदमै मजा आउँछ हेर्दाखेरि चाहिँ। इमोसन्सहरू अनुसारको, भिजुअल अनुसारको चाहिँ बिजिएमहरू राखिएको छ, एकदमै राम्रो छ। त्यसै गरी अर्को भनेको क्लाइमेक्समा पनि चलचित्र चुकेको छैन है, एकदमै राम्रो तरिकाले स्टोरीलाई इन्डअप गरिएको छ र चलचित्र पिताम्बरको पार्ट 2 आउँछ भन्ने कुरा पनि त्यहाँनिर जोडिएको छ। भनेपछि ओभरअलमा फिल्म बवाल छ। अब केही कमी कमजोरीको विषयमा कुरा गर्नुहुन्छ भने चाहिँ कमी कमजोरीहरू खासै त्यस्तो कमी कमजोरी नै छ भनेर भन्न मिल्ने अवस्था त छैन, तर अलिकति थोरै सङ्गीतको पक्ष तपाईँलाई त्यति बवाल नलाग्न सक्छ, किनभने गीत सङ्गीत त्यति बवाल छैन यहाँभित्र, गीतहरू अलिकति वाउ भन्ने टाइपको गीतहरू खासै छैन। त्यसै गरी थोरै कमेडीको पाटोहरू पनि अलिकति बढी जोड दिएको भए हुन्थ्यो। हुन त यता दयाहाङ राई, त्यसै गरी यता हाम्रो रविन्द्र झाले त राम्रो हँसाउँछन्, तर पनि अझै धेरै भएको भए हुन्थ्यो कमेडीको पाटोहरू दयाहाङ राई, रविन्द्र झाको लगायत अन्य कलाकारहरूलाई पनि राखेर गर्न सकिन्थ्यो होइन, त्यो पनि अलिकति थोरै कमी देखिएको। अनि लगभग अरू कुरा त ठिक छ, एक्सन सिनमा पनि प्रदीप खड्काले राम्रो काम गरेका छन् होइन, उनको अहिलेसम्मको फिल्मी करियरको चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको मुभी हो भनेर भन्न सकिन्छ। हुन त यहाँ अब प्रदीप खड्काको ठाउँमा समीर भट्ट भएको अझै बबाल हुन्थ्यो कि भन्ने मनमा त लाग्छ, पक्कै पनि लाग्छ, तर प्रदीप खड्काले नै पनि एकदमै राम्रो काम गरेका हुन्। त्यो अनुसारको ज्यान बनाएका छन्, त्यो अनुसारको स्वरलाई पनि अब पहिला पहिलाको फिल्महरूमा अलिकति बच्चा जस्तो टाइपको स्वर सुनिन्थ्यो, प्रदीप खड्काको पावरै नपुगेको सुनिन्थ्यो होइन दिव्यदेवहरूको अगाडि चाहिँ, तर यो फिल्ममा चाहिँ प्रदीप खड्काको स्वरमा पनि वजन छ है, एकदमै पावरफुल डायलग डेलिभरी छ र डायलगहरू पनि मजाले एकदम पिचहरू मिलाएर, एकदमै लय मिलाएर, एकदमै त्यो वेट, डायलगको शब्दको वेटहरू चाहिँ राखेर चाहिँ डायलगहरू डेलिभरी गरिएको छ। एकदमै डायलग डेलिभरीले पनि तपाईँलाई एकदमै हृदय जित्न सक्छ। पक्कै पनि हेर्न जानुपर्ने मुभी छ। नेपाली फिल्म इन्डस्ट्रीभित्र साउथ इन्डियन फिल्मसँग टक्कर दिने खालको फिल्म आयो भनेर भन्न सकिन्छ। पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन विधालाई नयाँ उचाइमा पुर्याउनको लागि योगदान दियो यो फिल्मले। यतिको कन्टेन्ट त पक्कै पनि ब्लकबस्टर हुनुपर्छ भन्ने मेरो विचार हो। अब के हुन्छ, दर्शकले कतिको साथ सपोर्ट दिन्छन् भन्ने चाहिँ त्यो समयले बताउला, तर फिल्म चाहिँ बवाल छ है त। तपाईँहरूले हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला र मैले दिएको आजको रिभ्यू कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.